दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको युग प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। सुनको सिक्री लुटपाटमा संलग्न 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू उपत्यकाका विभिन्न स्थानमा सिक्री चोरी र लुटपाटमा संलग्न थिए। पक्राउ परेका माथि अदालतबाट 8 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हिमपातमा फँसेका 750 जना पर्यटकलाई नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धार गरेको छ। उनीहरू तिलिचो बेस क्याम्पबाट जस्याङ गाउँपालिका 9 खाङसार ल्याइएका हुन्। अन्य 50 जनालाई क्याम्पमै सुरक्षित राखिएको छ। उद्धारका क्रममा बेहोस भएका एक पर्यटकलाई होमटे स्वास्थ्य चौकीसम्म पुर्याइएको छ। नेपाली बजारमा आज सुन प्रति तोला 2900 रुपियाँले घटेर 2,37,000 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि 60 रुपियाँले घटेर प्रति तोला 2920 रुपियाँ पुगेको छ। गायिका नितु पौडेलको आत्मदाहपछि गायक बबुल गिरी विरुद्ध अनुसन्धानका लागि 5 दिनको म्याद थप गरिएको छ। कार्तिक 1 गते स्टुडियोमा आत्मदाह प्रयास गरेकी नितु पौडेलको कार्तिक 7 गते मृत्यु भएको थियो। उनका परिवारले गिरीमाथि विवाहको प्रलोभनमा शोषण गरेको जाहेरी दर्ता गरेका छन्। सर्वोच्च अदालतले देशभरि अदालतमा भएको तोडफोडमा संलग्नहरूलाई कारबाही गर्न प्रहरीमा जाहेरी दिने भएको छ। जाहेरी भोलि काठमाडौँ जिल्ला प्रहरीमा दर्ता हुने तयारी भइरहेको छ। भदौ 24 पछि विकसित राजनीतिक घटनाक्रममा बालेन र उनका नजिकका मानिसहरूले गृहमन्त्री हटाउने प्रयास गरेको अभियन्ता यीले फेसबुक पोस्टमा बताएका छन्। यीका अनुसार बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने योजना बनाइएको थियो, तर परिस्थिति विकराल भएपछि योजना फेरिएको थियो। सिराहाको लाहान 5 खुट्टी खोलामा पसल चोरीको आरोपपछि भएको कुटपिटमा 50 वर्षीय नूरजहाँ खातुनको मृत्यु भएको छ। घटनामा संलग्न 4 जना पक्राउ परेका छन्। प्रहरीले अनुसन्धान जारी राखेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीले अब मङ्सिरभित्र महाधिवेशन गर्नुपर्ने बताएका छन्। उनले भने महाधिवेशन नगरी चुनावमा जानु कार्यकर्ताको अपमान हो। थापाले पार्टी सुधार र नयाँ नेतृत्व आवश्यक रहेको बताउँदै भने कांग्रेसले अब परिवर्तनको बाटो रोज्नै पर्छ, नत्र जनता भरोसा गर्न छाड्छन्। नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य प्रवक्ता प्रकाण्ड सीले नेपालमा न्यू कम्युनिस्ट सेन्टर निर्माणको आवश्यकता बढेको बताएका छन्। उहाँले मंगलबार निर्वाचन आयोगमा आयोजित पत्रकार भेटघाटमा पनि जेनजी आन्दोलनपछि कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनको पुनर्गठनको समय आएको छ। साथै माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा मसाला र नेकपा एमालेसँग एकता र सहकार्यका लागि छलफल जारी रहेको जानकारी दिएका छन्। प्रकाण्डले जोड दिए फेरिएको परिस्थितिमा मुलुकको राजनीतिक आर्थिक निकास र समाजवादी व्यवस्थाका लागि न्यू कम्युनिस्ट सेन्टर आवश्यक रहेको छ। सिराहाको गृह जिल्ला भ्रमणमा रहेका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले देशमा फैलिएको नीतिगत भ्रष्टाचारका कारण विकास रोकिएको बताएका छन्। उहाँले जेनजी आन्दोलनलाई युवाको आवाज अनुसार नीति बनाउनको लागि जनआन्दोलनको रूपमा व्याख्या गर्नुभएको छ। लाहानको खेलकुद विवाद र अनियमिततामा पनि मन्त्री गुप्ताले आफै पहल गर्ने प्रतिबद्धता जनाएका छन्। सरकारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका सबै सुरक्षाकर्मी फिर्ता गरेको छ। उहाँ भ्रष्टाचार अभियुक्त भएका कारण सुरक्षा सुविधा पहिले नै कटौती गरिएको थियो। पूर्व प्रधानमन्त्रीको हैसियतमा पाएको सुरक्षाकर्मीमा 16 जना सशस्त्र प्रहरी र 2 जना नेपाल प्रहरी थिए। सरकारले यसअघि पूर्व प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्डका सुरक्षाकर्मी पनि फिर्ता गरिसकेको छ। जल तथा मौसम विज्ञान विभागले अब मौसम पूर्वानुमान सेवा 365 दिन सञ्चालन गर्ने भएको छ। सेवा विशेष परिस्थिति बाहेक बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म 2 सिफ्टमा उपलब्ध हुनेछ। मौसम पूर्वानुमान सेवा अब विभागको केन्द्रीय कार्यालय बबर महलबाट दिइनेछ भने हवाई उड्डयन सेवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जारी रहनेछ। भदौ 24 गतिको जेनजी आन्दोलनका क्रममा कास्की जिल्लामा भएका प्रहरी कार्यालयमा आगजनी, तोडफोड र हतियार लुटपाटका आरोपमा 10 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा र आसपासका स्थानका व्यक्तिहरू रहेका छन्। प्रहरीले भिडियो र फोटोको आधारमा उनीहरूलाई ट्र्याक गरेर पक्राउ गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले 13 वर्षपछि संसदीय राजनीतिमा फर्किएका छन्। आगामी फागुन 21 को निर्वाचनमा भाग लिन उनले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका छन्। प्रवक्ता खडक बहादुर विश्वकर्माका अनुसार यो दिन ऐतिहासिक रहेको छ र नेपाली जनताको प्रतीक्षा अनुसार निर्णय गर्ने अवसर हो।
तनहुँको भानु नगरपालिका 7 स्थित थानीमाई मन्दिरमा आज 86वटा फूलको डोली भित्रिएका छन्। भक्तजनहरू तनहुँ, लमजुङ, गोर्खा, चितवन, पोखरा, नवलपरासी र काठमाडौँबाट मन्दिरमा आएका थिए। मन्दिर संरक्षण समितिका अनुसार पूजा अर्चना र परिक्रमापछि भक्तजनले भेटी र दान गरी करिब 90,000 सङ्कलन भएको छ। मन्दिरसम्म पुग्ने सडकको सुविधा र हिम श्रृङ्खलाको सुन्दर दृश्यले यहाँको आकर्षण बढाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच त्रिपक्षीय छलफलका लागि बुधबार दिउँसो 4 बजे निवासमा बैठक बोलाएकी छिन्। छलफलको मुख्य उद्देश्य निर्वाचनको वातावरण तयार पार्ने र सबै पक्षले आफ्नो भूमिका सुनिश्चित गर्ने विषयमा छलफल गर्नु हो। यसअघि अलग अलग छलफल भए पनि यसपटक सर्वदलीय बैठक हुनेछ। नेपाल विद्युत प्राधिकरणले बक्यौता तिर्न नसकेका शङ्कर समूहका दुई उद्योगको बिजुली काट्न करिब 2800 कर्मचारी बिदामा परेका छन्। जगदम्बा स्टिल र सिन्थेटिकले ठूलो रकम तिर्न बाँकी रहेकाले उद्योग बन्द गर्नु परेको छ। प्राधिकरणले देशभरका 25 उद्योगलाई डेडिकेटेड फिडर ट्रङ्क लाइन मार्फत प्रिमियर शुल्क नतिरेकमा बिजुली काटेको जनाएको छ।